होइन, उहाँले चाहिँ के कारणले पक्राउ गरियो मलाई भन्ने उहाँले के भन्नुभयो तपाईँलाई चाहिँ?
होइन, उहाँले स्पष्ट स्पष्ट भन्नुभयो। उहाँले चाहिँ के भने जस्तो सिंहदरबार जलाउने मान्छेहरूको उहाँले पर्दाफास गर्नुभएको थियो अरे र अझै केही भिडियोहरू बाँकी थिए अरे र केही भिडियो त उहाँले पर्दाफास गरिसक्नुभयो। त्यहाँ त डाक्टर अभिषेक सिंह भन्ने मान्छे अहिले जुन खेलकुदको के के एकाडेमीको के के बनाइएको छ, अहिलेको मन्त्रीजीले बनाउनु भएको छ, उहाँले नै सिंहदरबार जलाएपछि दमकल पनि नपठाउनु भनेर स्ट्याटसै लेख्नु भएको रहेछ। र जलाउँदाखेरि विभिन्न योजना बनाएर एउटा घरभित्र बसेर एउटा योजना बनाएको बानेश्वरको घरभित्र त्यो सब उहाँहरूले भिडियो देखाउनु भयो। अझै केही भिडियोहरू बाँकी थिए र सरकार आफै फस्ने, स्वयं अहिलेको गृहमन्त्री र प्रधानमन्त्री नै सिंहदरबार जलाउने काममा कहीँ न कहीँ दोषी देखिने अवस्था भएपछि यो बाहिर आउनुभन्दा बरु यसलाई पक्रेर थुन्नुपर्छ भनेर मलाई राति राति पक्राउ गरियो। र मैले सिडिओसँग कुरा पनि गरेको थिएँ। सिडिओले तपाईँलाई हामीले पक्राउ गर्नुपर्छ, हरेक मुद्दाहरू बाहिर ल्याउनु भयो भने भिडियो भन्ने कुरा गर्नुभयो भन्ने कुरा उहाँले मलाई भन्नुभयो। अब सरकारले चाहिँ कुनै पनि व्यक्तिलाई पक्राउ गर्ने प्रक्रिया छन्, यसरी राज्य आतङ्क चाहिँ गर्न पाइँदैन।
यहाँ चाहिँ प्रहरीले के भनेको छ भने प्रहरी प्रवक्ता एसपी पवन कुमार भट्टराई फेरि म जोडेँ, उहाँले के भन्नुभयो भने कानुन विपरीत गतिविधि गर्ने, सार्वजनिक शान्तिमा खलल पुर्याउने, उक्साउने, हिंसा भड्काउने, राष्ट्रिय सुरक्षामा आँच पुर्याउने अभिव्यक्तिका कारण कानुनको दायरामा उहाँलाई ल्याउनु परेको हो भन्नुभएको छ।
त्यसो भने म अहिले पनि उहाँ प्रहरीको त केही पनि कुरा गर्दिनँ, उहाँ त अब सुगाको बोली जस्तो हुन्छ, सरकारले माथिबाट जे बोल भने त्यही बोल्ने। म एउटा सानो कथा सुनाउँछु। मलाई एमालेका कार्यकर्ताहरू आक्रमण गर्न आए पुलचोकमा, म अभियान चलाउँदै गर्दा एकजना नेपालगञ्जको इन्सपेक्टर साहब हुनुहुन्थ्यो, एकजना डिएसपी साहब, दुईजना आउनुभएको थियो त्यहाँ। मलाई सुरक्षित तिनीहरूबाट आक्रमणबाट बचाएर सुरक्षित लगेर कहाँ राखियो? ललितपुरको प्रहरी परिसरमा राखियो। ललितपुर प्रहरी परिसरमा जब बेलुकापल्टि म त घर जान पाउँछु भनेको मलाई थुन्ने रहेछ। थुन्दाखेरि अब मलाई मुद्दा लाउनु पर्यो, के लाउने भनेपछि त्यो दुईजना पुलिसमाथि ज्ञानेन्द्र शाहीले हातपात गर्यो भनेर प्रहरीले विज्ञप्ति निकाल्यो। अनि म त्यो दुईजनालाई सोध्छु, बाबा तपाईँ दुईजना इन्सपेक्टर साहब र तपाईँ डिएसपी साहबले दुवैजनाले मलाई त सुरक्षा गरेर तपाईँले बरु त्यो एमालेका कार्यकर्ताबाट आक्रमण हुनबाट बचाएर तपाईँले ललितपुर प्रहरी परिसर ल्याएको, मैले कतिखेर तपाईँलाई आक्रमण गरेँ, हातपात गरेँ भन्दा माथिको आदेश हो त्यही गर्नुपर्छ हजुर, कहाँ तपाईँलाई हामीले बचाएको, मलाई मुद्दा के लगाएको थियो भने डिएसपी र इन्सपेक्टरलाई ज्ञानेन्द्र शाहीले हातपात गर्यो अभद्र व्यवहारको मुद्दा भनेर लगाइदिएको थियो। यो प्रहरीको भर हुँदैन, प्रहरीले त कुनै न कुनै एउटा बहाना बनाएर गर्ने हो। त्यो प्रहरीको कुनै प्रवक्ताले बोलेको कुरा, कुनै प्रहरीको अधिकारीले बोलेको कुरा त्यो सत्य पनि हुँदैन, त्यो यथार्थ पनि हुँदैन।
तर उहाँले।
त्यो भए हुनाले अब यसरी हिंसा भड्काउने कुरा गर्ने हो भने महेश बस्नेतले त डेली ठोकिराखेका छन् त, खै त छुन पनि सकेका छैन।